नेपालका 7वटा प्रदेशमध्ये गण्डकी प्रदेश अन्तर्गत उत्तरपूर्वी भेगमा रहेको एउटा सुन्दर अनि मनोरम जिल्ला हो लमजुङ। प्राकृतिक सौन्दर्यले युक्त यो पहाडी जिल्ला भौगोलिक, वातावरणीय, पर्यावरणीय, सामाजिक, सांस्कृतिक, ऐतिहासिक, पुरातात्विक, पर्यटकीय तथा धार्मिक विविधताले भरिपूर्ण छ। समुद्री सतहदेखि 385 मिटर उचाइको नेपालकै मध्य भाग मानिने लमजुङकै होचो भूभाग रमघाटारदेखि 8162 मिटर उचाइको मनास्लु हिमालसम्मको भौगोलिक अवस्थितिमा फैलिएको हुनाले यो जिल्ला बेसी, मध्य पहाडी, उच्च पहाडी र हिमाली भूभागका फरक फरक भौगोलिक विविधताले समेत भरिपूर्ण छ। यहाँ बेसीशहर, सुन्दर बजार, मध्य नेपाल र राइनास नगरपालिका अनि दुधपोखरी, दोर्दी, मर्स्याङदी र कोलासोथर गाउँपालिका गरी 4 नगरपालिका र 4 गाउँपालिका रहेका छन्। 1692 वर्ग किलोमिटर कुल क्षेत्रफल रहेको लमजुङको करिब मध्य भागमा एउटा सहरोन्मुख रमणीय बस्ती छ। अन्नपूर्ण हिम श्रृङ्खलाबाट उत्पत्ति भएर हिमाल पारीको भूगोल मनाङ जिल्ला हुँदै लमजुङसम्म आइपुगेको मर्स्याङदी नदी किनारको फराकिलो फाँटमा लाम्चो आकारमा फैलिएको त्यही रमणीय बस्ती नै बेसीशहर बजार हो। लमजुङको पुरानो सदरमुकाम कुन्छाबाट 2028 सालमा यहाँ सारिएदेखि हालसम्म जिल्लाको सदरमुकाम पनि हो बेसीशहर। बेसीशहर नगरपालिकाको भौगोलिक तथा प्रशासनिक अवस्थिति लगायत अन्य थुप्रै पक्षहरूका बारेमा जानकारी गराउँदै यसलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा चिनाउने उद्देश्यले यो वृत्तचित्र निर्माण गरिएको हो। यसर्थ वृत्तचित्रले बेसीशहर नगरपालिकाकै सेरोफेरोका बारेमा बोलेको छ। बेसीशहर बजार क्षेत्र र आसपासका थुप्रै गाउँ बस्तीहरू समेटेर 2071 सालदेखि यसले नगरपालिकाको संरचनागत स्वरूप धारण गरेको हो। नगरपालिकाको नामाकरण पनि बेसीशहर बजारकै नामबाट गरिएको छ। नगरपालिकाको भौगोलिक परिधिभित्र साबिकका बेसीशहर, उदयपुर, गाउँशहर, पुरानकोट, नालमा, चण्डेस्थान र बाँझाखेत गाविस, बागलुङपानी गाविसका 5वटा वडाहरू र हिलेटक्सार गाविसको एउटा वडालाई समायोजन गरिएको छ। बेसीशहर बजारलाई प्रशासनिक केन्द्र मानेर ती भूभागलाई 11वटा वडा कायम गरी सिङ्गो नगरपालिका निर्माण गरिएको हो। जिल्लाको सदरमुकाम रहेकाले पनि यो नगरपालिका जिल्लाकै मध्य भागमा अवस्थित छ। मध्य भागमा अवस्थित भएकाले नै जिल्लाका 8वटा स्थानीय तहमध्ये छिमेकी जिल्लाहरूसँग यो नगरपालिकाको सिमाना जोडिएको छैन। प्राकृतिक, पर्यावरणीय, ऐतिहासिक, पुरातात्विक र पर्यटकीय महत्त्वले भरिपूर्ण यो नगरपालिकाको कुल क्षेत्रफल 127.64 वर्ग किलोमिटर रहेको छ। 84 डिग्री 20 मिनेट पूर्वदेखि 84 डिग्री 26 मिनेट पूर्वी देशान्तर र 28 डिग्री 8 मिनेट उत्तरदेखि 28 डिग्री 16 मिनेट उत्तरी अक्षांशमा फैलिएको बेसीशहरमा समशीतोष्ण हावापानी पाइन्छ। यहाँको औसत तापक्रम 25 डिग्री सेल्सियस हो। समुद्री सतहदेखि 950 मिटर उचाइमा अवस्थित यो नगरपालिकाको पूर्वी सिमानामा दोर्दी गाउँपालिका, पश्चिमी सिमानामा कोलासोथर गाउँपालिका र मध्य नेपाल नगरपालिका, उत्तरतर्फ मर्स्याङदी गाउँपालिका र दक्षिणमा सुन्दर बजार नगरपालिका रहेका छन्। बेसीशहर स्थित प्रशासनिक कार्यालयबाट नै नगरसँग सम्बन्धित कामकाजहरू सम्पादन हुँदै आइरहेको छ। बेसीशहर नगरपालिकाको केन्द्रका रूपमा रहेको बेसीशहर बजार प्राकृतिक रूपले निकै सुन्दर छ। उत्तरपूर्वी दिशाबाट बग्दै आएको मर्स्याङदी नदीको काखैमा अवस्थित बजार क्षेत्र दक्षिणतर्फको मजुवा खोलादेखि पूर्वतर्फको पुवा खोलासम्म लाम्चो आकारमा फैलिएको छ। हालका ७ र ८ नम्बर वडाको तल्लो भूभागका सेरा, झिङ्गे खोला, फुलबारी, नारायण स्थान, भीमसेन स्थान, ठाडोलाइन टोल, क्याम्पस रोड, सातबिसे, द्वारे टोल, त्रिवेणी टोल, मनाङ्गे चौतारा हुँदै सहजी बजारसम्मको क्षेत्र नै बेसी सहरको मुख्य बजारका रूपमा चिनिन्छ। यो सहर देशकै राजधानी काठमाडौँबाट १७६ किलोमिटर, पर्यटकीय नगरी पोखराबाट ११० किलोमिटर अनि व्यापारिक केन्द्र मानिएको दक्षिणतर्फको सहर नारायणगढबाट १०२ किलोमिटरको दूरीमा रहेको छ। बजारभित्र ऐतिहासिक तथा पुरातात्विक महत्त्वका मठ मन्दिर, मस्जिद, गुम्बा, चर्च, प्राचीन धारा पँधेरा, चौतारी र पार्क जस्ता धरोहर अनि सम्पदाहरू अझै पनि सुरक्षित छन्। पुरातात्विक महत्त्व र मौलिक शैलीका कर्पुरेश्वर महादेव मन्दिर, नारायण स्थान, भीमसेन स्थान, त्रिवेणी शिवालय मन्दिरहरू यहाँका पुराना सम्पदाहरू हुन्। विभिन्न धार्मिक पर्व र तिथिहरूमा यी मन्दिर र गुम्बाहरूमा आआफ्नै रीति र संस्कृति अनुसार पूजाआजा गर्ने गरिन्छ। यहाँ गुरुङ, मगर, तामाङ, नेवार, भुजेल, खवास जस्ता आदिवासी जनजातिदेखि ब्राह्मण, क्षेत्री र दलित समुदायमा उल्लेखित जात जाति, अल्पसंख्यक मुस्लिम समुदायसम्मको बसोबास रहेको छ। त्यसैले ती सबै जात जातिका रीतिरिवाज, धर्म, परम्परा, संस्कृति, वेशभूषा र रहनसहनलाई पनि नियाल्न पाइन्छ। विभिन्न जात जातिका भाषा, धर्म, परम्परा, रीतिरिवाज, संस्कार, संस्कृति, वेशभूषा र रहनसहन देख्दा तिनै जात जातिको एउटा जीवन्त सङ्ग्रहालय झैँ लाग्छ बेसीशहर। बहुआयामिक महत्त्वका कारण बेसी सहरको आफ्नै खालको महत्त्व त छँदैछ, त्यसमा पनि अन्तर्राष्ट्रिय पर्यटन बजारमा परिचित नेपालको खुम्बु क्षेत्रपछिको विश्वविख्यात अन्नपूर्ण पदयात्रा मार्गको प्रवेशद्वार समेत भएकाले देश विदेशबाट वर्षेनी हजारौं पर्यटकहरू यहाँ आइपुग्ने भएकाले यसको पर्यटकीय महत्त्व अझ धेरै छ। न धेरै जाडो न धेरै गर्मी, जाडो याममा पनि न्यानो र गर्मी मौसममा पनि शीतलताको अनुभूति गर्न सकिने बेसी सहरबाटै हिउँले सेताम्मै भएका अन्नपूर्ण हिम श्रृङ्खलाका विभिन्न चुचुरोहरूको अवलोकन गर्न सकिन्छ। भौगोलिक अवस्थिति, प्राकृतिक स्वरूप र पर्यावरणीय दृष्टिका आधारमा बेसी सहरलाई स्विजरल्यान्डको जेनेभा, ज्युरिच र इन्टरलाकेन क्षेत्र आसपासका पहाडी भूभाग र भूबनोटसँग पनि तुलना गर्न सकिन्छ। प्रदूषण रहित सुन्दर, सफा र चिटिक्क मिलेको बजार, नजिकै आफ्नै लयमा अविरल बगेको मर्स्याङ्दी नदी, वारी र पारीका काँड क्षेत्र हुँदै उचालिँदै गएका सुन्दर ग्रामीण बस्तीहरू, तल्लो भागमा बजारीय जीवनशैली, माथिल्लो भागमा ग्रामीण जनजीवन र रहनसहन, भरपूर हरियाली, कतै आँखैमा टाँसिरहँ जस्ता तरेली परेका टारी खेत त कतै उस्तै सुन्दर पाखुबारी, ती खेत र बारीमा बदलिरहने मौसम अनुसारका खेतीपाती। देश वा परदेश जहाँसुकैबाट आएका पर्यटकहरूका लागि साँच्चै एउटा फुलबारी झैँ लाग्ने प्राकृतिक रङ्गले पोतिएको रङ्गीचङ्गी र मनमोहक बेसीशहर प्रकृतिको कुचीले धरतीको क्यानभासमा निकै मेहनतका साथ कोरिएको सुन्दर चित्र जस्तै। बेसीशहर बजार मात्रै कहाँ हो र? नगरपालिका भित्रका उदयपुर, गाउँ सहर, पुरानो कोट, नालमा, चण्डीस्थान, बागलुङपानी, बाँझाखेत, भाचोक, चौर, सालडाँडा, चितुवावन, चिती लगायत नगर क्षेत्रको भूगोललाई नियाल्दा सिङ्गो नगरपालिका नै अत्यन्तै सुन्दर र मनमोहक बगैँचा झैँ देखिन्छ।
मिलेर बनेका सुन्दर गाउँ बस्तीहरू, हरियाली वन जङ्गल, मध्यम उचाइका रसिला डाँडाकाँडा, पहाडी थुम्का, देउराली अनि भन्ज्याङ र चौतारीहरू, तिनै गाउँ बस्तीबाट परसम्म देखिने लेक, बेसी, पहाड, हिमाल, सुदूर क्षितिज, निलो गगन, सूर्योदय र सूर्यास्तको मनोरम दृश्यहरू जहीँ तहीँबाट विरलै देख्न पाइने यस्ता दुर्लभ दृश्यहरूको अवलोकन गरिरहँदा जो कसैलाई पनि अकल्पनीय र अलौकिक आनन्दको अनुभूति हुन्छ। बेसीशहर नगरपालिकाका सबैजसो वडाका भूभागबाट यस्ता फरक फरक प्रकृतिका दृश्यावलोकन गर्न सकिन्छ अनि प्रकृतिको भरपूर रसस्वादन गर्न पाइन्छ। नगरभित्रको भौतिक पूर्वाधार, कृषि, जलस्रोत लगायतका थुप्रै क्षेत्रहरूसँग जोडेर वास्तवमै पर्यटकीय नगरीको रूपमा विकास गर्दै जाने लक्ष्य बेसीशहर नगरपालिकाले लिएको छ। यो सुन्दर नगरको विविध महत्त्वका बारेमा नगर प्रमुख गुमान सिंह अर्याल यसरी प्रस्ट्याउनुहुन्छ।
लमजुङ जिल्लाको केन्द्रबिन्दुमा रहेको अन्नपूर्ण पदमार्गको प्रवेशद्वारमा रहेको सदरमुकाम समेत भएको बेसीशहर नगरपालिका ऐतिहासिक, धार्मिक, पुरातात्विक, प्राकृतिक र पर्यटकीय हिसाबमा अत्यन्तै महत्त्वपूर्ण स्थान यसले ओगटेको छ। यसको समृद्धिका निम्ति हामीले पर्यटकीय क्षेत्रमा व्यापक प्रचार प्रसार गर्नुपर्ने, यसका पूर्वाधारहरू निर्माण गर्नुपर्ने अवस्था रहेको छ। खास गरी बेसीशहर नगरपालिका मनाङ जाने एउटा मूल सडकको यो बीच भागमा रहेको सन्दर्भमा यो अन्नपूर्ण चाहिँ एराउनका निम्ति जति पनि बाह्य पर्यटकहरू आउँछन्, आन्तरिक पर्यटकहरू आउँछन्, उनीहरू बेसीशहर सदरमुकाममा अथवा बेसीशहर नगरपालिकामा एक दिन अडिएर मात्रै, एक दिन बसेर मात्रै उहाँहरू जाने भएको कारणले बेसीशहर नगरपालिकाभित्रको ऐतिहासिक दरबार, यसो ब्रह्मशाहको दरबार, ऐतिहासिक गढीहरू पुरानोकोट गढी, सुनकोट लगायतका कोटहरूको हामीले चाहिँ संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नुपर्ने र धार्मिक स्थलहरू कर्पुरेश्वर महादेव, नारायण स्थान र गाउँसर कालिका, उदयपुर कालिका, काउलेपानी कालिका लगायतका यी ठाउँहरूको चाहिँ हामीले चाहिँ विकास गर्नुपर्ने जरुरी छ। यस बाहेक बेसीशहर नगरपालिकालाई कृषिको क्षेत्रमा, पशुपालनको क्षेत्रमा पनि विकास गर्न सकिने अवस्था छ। किनभने बेसीशहर नगरपालिकाको भौगोलिक अवस्था यति मिलेको छ, यति महत्त्वपूर्ण छ कि यहाँ चाहिँ लेखदेखि बेसीसम्म रहेको छ, वन जङ्गल त्यत्तिकै छ, चरीचरान क्षेत्र त्यत्तिकै छ। यो अथवा यहाँ चाहिँ अरू व्यवस्थाका हिसाबले पनि यसमा चाहिँ कृषि, पशुपालन र पर्यटनका हिसाबले यसको विकास गर्न सकिने पर्याप्त सम्भावना रहेका छन्। यसबाहेक पर्यटकीय हिसाबमा ऱ्याफ्टिङको काम गर्न सक्ने मर्स्याङ्दी नदीमा, क्यानोनिङको काम गर्न सक्ने उदयपुरको गाईखुरे छहरा लगायतका छहराहरूमा, बुढी छहराहरूमा गर्न सकिने, सेतीभित्र पुरानो कोटको भिरमा रक क्लाइम्बिङ गर्न सक्ने र पुमा गाउँ, गाउँ भाचोक र गाउँ सहरबाट प्याराग्लाइडिङ हामीले सञ्चालन गर्न सकिने अवस्था भएको कारणले गर्दा प्याराग्लाइडिङको अध्ययनका निम्ति, रक क्लाइम्बिङको अध्ययन र व्यवस्थाका निम्ति, होमस्टेको व्यवस्थापनका निम्ति हामीले चाहिँ यो चाहिँ धेरै बजेटहरूको व्यवस्था चाहिँ गरेका छौँ। ती बजेटहरू कार्यान्वयन हुने चरणमा रहेका छन्।
बेसीशहर बजारको फन्को मारिसकेपछि अब लागौं नगरभित्रका अन्य सुन्दर अनि मनोहर गाउँ बस्तीको घुमफिरमा। उदयपुरदेखि सुरु हुन्छ हाम्रो नगर यात्रा। बेसीशहर नगरपालिका वडा नम्बर 1 मा रहेको उदयपुर क्षेत्र भौगोलिक, धार्मिक तथा पर्यटकीय महत्त्वले भरिपूर्ण छ। डुम्रे बेसीशहर सडक खण्डमा पर्ने उदयपुर बजार जिल्लाकै एउटा पुरानो बजार हो। बजार नजिकैको उदयपुर कालिका मन्दिरले नगरपालिकाकै धार्मिक महत्त्वलाई बढाएको छ।
त्यस्तै नयाँ गाउँमा रहेको कृष्ण प्रणामी मन्दिरले पनि यो क्षेत्रको धार्मिक महत्त्वलाई बढाएको छ। माथिल्लो भेगको नयाँ गाउँ, घ्याउसीबास गाउँ र सारथी पोखरी क्षेत्र भने पर्यटकीय महत्त्वले भरिपूर्ण छ। सारथी पोखरीमा उहिल्यै तारा खसेको थियो भन्ने जनविश्वासका साथ सो पोखरीमा मन्दिर निर्माण गरेर पूजा अर्चना गरिँदै आइएको स्थानीयको कथन छ। जे होस्, यो क्षेत्र घुमफिर र दृश्यावलोकनका लागि भने निकै उपयुक्त रहेको छ। उदयपुरकै धिमिरे क्षेत्रबाट बगेर आउने सानो खोल्सी मर्स्याङ्दी नदीमा मिसिनु अघि एउटा झरनाको स्वरूपमा देखिन्छ। गाईखुरे झरनाको नामले चिनिने उक्त झरना अत्यन्तै सुन्दर र मनमोहक छ। गर्मी याममा झरनाको पानीमा निथ्रुक्क भिज्ने, पौडी खेलेर मज्जा लिनेदेखि झरनाको पृष्ठभूमिमा तस्बिर खिचाउनकै लागि भए पनि त्यहाँ आन्तरिक वा बाह्य पर्यटकहरूको भिड लाग्ने गर्दछ। साहसिक खेल पर्यटकका लागि भने सो झरना क्यानोनिङ गन्तव्यका रूपमा विकास हुँदै गइरहेको छ। 70 मेगावाट क्षमताको मध्य मर्स्याङ्दी जलविद्युत आयोजनाको जलाशय पनि उदयपुर क्षेत्रमा रहेको छ। यो जलाशय बेसीशहर नगरपालिकाको अर्को एउटा महत्त्वपूर्ण र रमणीय पर्यटकीय गन्तव्य पनि हो। उदयपुर, चिती, हिलेटक्सार, गाउँ सहर लगायत नगरको विभिन्न स्थानबाट जलाशयको सुन्दर दृश्यावलोकन गर्न सकिन्छ। बेसीशहर नगरपालिका वडा नम्बर 2 र 3 मा रहेको गाउँ सहर क्षेत्र प्राकृतिक, पर्यावरणीय, धार्मिक तथा पर्यटकीय महत्त्वले भरिपूर्ण छ। मर्स्याङ्दी नदीदेखि चिसापानी भन्ज्याङ हुँदै 1900 मिटर उचाइको पुरानोकोट गढीसम्मको भौगोलिक अवस्थितिमा फैलिएको गाउँ सहर क्षेत्र अनेकौं विविधताले युक्त छ। वडा नम्बर 2 को भकुण्डे क्षेत्रमा रमाइलो देखिने गरी बस्ती विस्तार भएको छ। निकै पुरानो बस्ती मानिएको भकुण्डे बजार अनि आसपासका गाउँ बस्ती, फाँट र त्यहाँबाट देखिने प्राकृतिक दृश्यहरू मनै लोभ्याउने खालका छन्। तालफाँटमा रहेको तालबाराही मन्दिर एउटा प्राचीन धार्मिक स्थलका रूपमा पुजिँदै आइएको छ। पछिल्लो समय तालको पुनर्निर्माण गरेर तालको मध्यभागमा मन्दिर समेत निर्माण गरिएको छ। मन्दिरमा पूजा अर्चनासँगै नाउमा सयर गराएर पर्यटकलाई मनोरञ्जन प्रदान गर्ने लक्ष्यका साथ काम भइरहेको वडा नम्बर 2 का अध्यक्ष गणेश बहादुर कणेलको भनाइ छ।
विशेष गरी यो तालफाँटको ताल, हाम्रो तालफाँट नाउँै यो तालबाट रहेको छ। यहाँ तालबराई मन्दिर छ। यो तालबराई मन्दिरमा हामीले बाबा बुवा हजुरबुवाहरूले जब यसको बारेमा कुरा गर्छ, यो ठुलो एरियामा थियो, पछि पहिरो आएर पुरेर अहिले यति मात्रै बचेको छ र यसलाई हामीले संरक्षण गर्नलाई अहिले हामी वडा नम्बर 2 का सबै जनताहरू नेतृत्वहरू लाग्नुभएको छ। यसको विशेष गरी धार्मिक महत्त्व, यसमा पूजा गरेर अब हामी बर्खामा पानी चाहियो, पानी परेन धेरै समय भने यसलाई हामीले आएर पूजा गरेर बाजागाजाको साथमा जलधार गर्छौँ। यहाँ यो भिजुअल दुनियाँमा देखाएर नेपालभरिका पर्यटकहरूलाई भित्राउने र यहाँ लोकल पर्यटकहरू वाकिङको बेसरबाट नजिक 3 किलोमिटर नजिक रहेको यो ठाउँलाई वाकिङमा आएर यो तालबराई मन्दिर दर्शन गर्ने, यहाँ दिनमा आएर डुङ्गा घुम्ने र विशेष गरी यसलाई हामीले पर्यटकको नजिक क्षेत्रमा रहेको एकदम रमणीय ठाउँ बनाउन सोचेका छौँ।
सोही वडामा रहेको गैरी, नरुवाल पाखाथोक, कुनाखेत, चिसापानी लगायतका क्षेत्रमा पनि आकर्षक बस्तीहरू रहेका छन्। करिब 1100 मिटर उचाइमा अवस्थित चिसापानी गुरुङ समुदायको बाक्लो बस्ती भएको गाउँ हो। खरी भन्ज्याङदेखि गैरी गाउँ, माझ गाउँ हुँदै काफल सुवारासम्मका सुन्दर बस्ती र मनमोहक प्राकृतिक छटाहरूले यहाँ पुग्ने जो कसैलाई सजिलै लोभ्याउन सक्छन्।
चिसापानीबाट तल झर्दै गर्दा समुद्री सतहबाट 900 मिटर उचाइको पहाडी काखमा विभिन्न जात जातिको बसोबास रहेको एउटा सुन्दर बस्ती छ नरुवाल पाखाथोक। स्थानीय मगर समुदायद्वारा सो गाउँमा सामुदायिक होमस्टे कार्यक्रम सञ्चालन गरिएको छ। मगर जातिको 42 परिवार रहेकोमा 10 घरमा पाहुना राख्ने व्यवस्था मिलाइएको छ। डुम्रे बेसीशहर खण्डको गैरी बजार वा चालिसे फाँटबाट 20 मिनेट गुडेपछि यहाँ पुग्न सकिन्छ। मगर समुदायमा सञ्चालित एक मात्रै नरुवाल होमस्टेमा मगर जातिको मौलिक संस्कार, संस्कृति र न्यानो आतिथ्यतालाई नियाल्न पाइन्छ। जिल्लामा अन्यत्र कतै पनि मगर समुदायमा होमस्टे नभएको हुँदा सो जातिको विविध पक्षबारे जान्न र बुझ्न पनि होमस्टेको महत्त्वपूर्ण भूमिका रहेको छ। भकुण्डे, नरुवाल, पाखाथोक, चिसापानी हुँदै माथि लागेपछि खास गाउँ सहर क्षेत्रमा पुगिन्छ। दारेगौडादेखि लमजुङ दरबार आसपाससम्मका गाउँ बस्तीहरूलाई नै खासमा गाउँ सहर भनेर चिनिन्छ। यो भूभाग बेसीशहर नगरपालिकाको वडा नम्बर 3 मा पर्दछ। यस क्षेत्रमा लमजुङ दरबार, लमजुङ कालिका मन्दिर, काउले पानी देवी मन्दिर, होमस्टे, दलित समुदायमा निर्मित शिल्पी सङ्ग्रहालय, प्राकृतिक भ्यू पोइन्ट मानिने दारेगौडा जस्ता ऐतिहासिक, धार्मिक, पुरातात्विक तथा पर्यटकीय महत्त्वका गन्तव्य र धरोहरहरू रहेका छन्। भिरको टाकुरामा प्राकृतिक भ्यू पोइन्ट मानिएको दारेगौडा आफैमा निकै रमणीय स्थल हो। यहाँबाट आसपासका भिर पहाडा, हरियाली जङ्गल अनि चिसापानी दुराडाँडा क्षेत्र हुँदै लमजुङको दक्षिण पश्चिमी भेगका थुप्रै भूभागको अवलोकन गर्न सकिन्छ। उदयपुर, चिती, मध्य मर्सङ्दी जलविद्युत आयोजनाको जलाशयदेखि पूर्वी भेगका लेकहरू र सुन्दर हिमशृङ्खलाको अवलोकन पनि गर्न सकिन्छ। थुम्का डाँडामा दलित समुदायको सक्रियतामा निर्माण गरिएको निकै आकर्षक र सुन्दर शिल्पी कला सङ्ग्रहालय रहेको छ। नेपाली परम्परागत मौलिक शैली र गोलाकार स्वरूपमा निर्माण गरिएको यो सङ्ग्रहालयमा विशेषतः दलित समुदायको मौलिक जीवनयापन, रहनसहन तथा सिपसँग सम्बन्धित सामग्रीको अवलोकन गर्न पाइन्छ। यो दलित समुदायमा आधारित नेपालकै पहिलो शिल्पी कला सङ्ग्रहालय रहेको स्थानीयको दाबी छ। थुम्का डाँडा क्षेत्रमा दलित समुदायमै होमस्टे सञ्चालनको सुरुवात समेत गरिएको छ। लमजुङकै धरोहर र जिल्लाको पहिचान समेत बनेका लमजुङ दरबार र कालिका मन्दिर पनि गाउँ सहरमा नै छन्। लमजुङ कालिका मन्दिरमा विशेष गरी बडा दशैं, चैते दशैं र विशेष तिथिहरूमा धुमधामले पूजाआजा गरिन्छ। बडा दशैंमा नियमित पूजा अर्चना गर्नुका साथै फुलपातीका दिनमा परम्परागत रूपमा धुमधामका साथ फुलपाती भित्र्याउने चलन रहेको छ। उक्त दिन स्थानीयवासीको सहभागितामा बाजागाजा र सांस्कृतिक विधि विधान अनुरूप निकै रमाइलो गरी फुलपाती भित्र्याउने वर्षौंदेखिको चलन अझै पनि छँदैछ। त्यसै गरी चैते दशैंको अवसरमा पनि नियमित पूजा अर्चना र धुमधामको मेला लाग्ने गर्दछ। बेसीशहर नगरपालिकाका विभिन्न गाउँ बस्ती, जिल्लाका विभिन्न स्थान र बाहिरबाट समेत यहाँ पूजाआजा गर्न भक्तजन र मेला भर्न दर्शनार्थीहरू आउने गर्दछन्। चैते दशैंमा यहाँ लाग्ने उक्त मेला जिल्लाकै ठूलो मेलाहरूमा पर्दछ। समुद्री सतहदेखि 1300 मिटरको उचाइमा अवस्थित दरबार र कालिका मन्दिर एक आपसमा जोडिएका छन्। पूर्वी मोहडा रहेको यो दरबार शाहवंशीय राजाहरूको पहिलो ऐतिहासिक दरबार हो। ऐतिहासिक कथन अनुसार यो दरबार यशोब्रह्म शाहको दरबारका रूपमा चिनिन्छ। शाहवंशीय राज्यको उद्गम थलो मानिएको यो क्षेत्रमा थुप्रै ऐतिहासिक संरचनाहरू रहेका छन्। दरबार, कालिका मन्दिर, गोरखनाथ मन्दिर, चण्डीथान, पुरानो कोटगढीमा रहेको दरबारको भग्नावशेष, त्यहाँ स्थित देवी देवताका मठ मन्दिरहरू सबै शाहवंशीय इतिहाससँग जोडिएका छन्। कालिका मन्दिर र दरबार नजिकै नेवार समुदायको पुरानो बस्ती पनि छ। नेवार समुदायका मुख्य देवताका रूपमा पूजिने भीमसेन मन्दिर पनि यहाँको प्राचीन सम्पदाको रूपमा देख्न पाइन्छ। यस क्षेत्रका बारेमा वडा नम्बर 3 का अध्यक्ष सूर्यकुमार श्रेष्ठ यसो भन्नुहुन्छ।
यो गाउँ सहर भनेको यो बेसीशहर नगरपालिकाको एउटा गहनाको रूपमा चिनिने ऐतिहासिक, पर्यटकीय, धार्मिक स्थल हो। यो ठाउँमा हाम्रो यहाँ काउलेपानीमा होमस्टे छ, माथि गएर दरबार छ, पुरानो भवनवेश भएको दरबार छ। अब यहाँ आएर मनु के विभिन्न अब हिमाल श्रृङ्खलाहरू देख्न पाइन्छ, जस्तै माछापुच्छ्रे, अब के हर्कपिक, मनसुलु, अब अन्नपूर्ण, यी सम्पूर्ण हिमालहरू देख्न पाइन्छ। यहाँ धार्मिकहरू, पर्यटकहरू प्रशस्त आउने गर्नुहुन्छ। उहाँहरूले यहाँ आएर मन आनन्द मजा लिनुहुनेछ। र यो क्षेत्रमा अब हाम्रो होमस्टे छ, होमस्टेमा अर्ग्यानिक खाना खान पाइन्छ। अब यहाँ मन्दिरहरू हाम्रो जस्तै कालिका मन्दिर भयो, अब यहाँ छ। यस शाह वंश उदय भएको स्थान यही नै हो, नेपालको शाह वंश उदय भएको ठाउँ। र यहाँबाट नै शाह वंशको उदय भएर सुरुवात भएर नेपाल एकीकरणमा प्रवेश गर्यो। र यहाँबाट अलिकति, यहाँबाट करिब 5 मिनट हिँडेपछि हाम्रो काउलेपानी मन्दिर छ, त्यहाँ होमस्टे छ, त्यहाँ एकदम देवीको मन्दिर छ। त्यो देवीको मन्दिर एकदम आफूले जे सोच्यो पुग्छ भन्ने कुरो परम्परा अनुसार छ। र त्यहाँबाट फेरि 20-25 मिनटको दूरी यहाँ गएपछि हाम्रो माथि दरबार गढी छ। दरबार गढीमा गएपछि हाम्रा 7-8वटा जिल्लाहरू देख्न पाइने यति पर्यटकीय रमणीय ठाउँ छ। यो ठाउँ भनेको एकदम सुन्दर छ।
लमजुङ दरबार र कालिका मन्दिर नजिकै गुरुङ र नेवार समुदायको मिश्रित अर्को एउटा सुन्दर बस्ती छ। आधुनिकता र विकाससँगै भएको बसाइसराईले अधिकांश गाउँ बस्तीहरू रित्तिँदै गएको अवस्थामा सो बस्तीमा भने त्यसको प्रभाव परेको देखिँदैन। रसिला, हँसिला र मिलनसार मानिसहरूको बसोबास रहेको कला, संस्कृति र रीतिरिवाजको जीवन्त त्रिवेणी देख्न पाइने सोही बस्ती नै नेपालकै उत्कृष्ट होमस्टे गाउँ काउलेपानी हो। अतिथि देवो भव अर्थात् पाहुना देवता सरह हुन् भन्ने उक्तिलाई राम्ररी बुझेका गाउँलेहरूले अतिथिको स्वागत, सत्कार र सेवाकै माध्यमबाट गाउँलाई चिनाए अनि सिङ्गो बेसीशहर नगरपालिका र समग्र लमजुङ जिल्लालाई नै चिनाइरहेका छन्। गाउँमा आउने पाहुनाहरूलाई मुस्कुराउँदै मौलिक परम्परा अनुसार स्वागत गर्नु, गाउँमै उत्पादित ककरी मकरीलाई आत्मीयता लचपै भिजाएर पस्किँदै पाहुनालाई सन्तुष्ट बनाउनु अनि आफ्नै संस्कृति मार्फत भरपूर मनोरञ्जन दिलाउनु काउलेपानी वासीले बुझेको धर्म हो। प्राकृतिक रूपले बिछट्टै सुन्दर यो बस्ती नजिकै रहेको काउलेपानी देवी मन्दिरको नामबाटै गाउँको नामकरण भएको हो। यिनै देवीको दर्शन गर्नु, नजिकैको भ्यू टावरबाट प्रकृतिका मनोरम छटाहरूलाई निहाल्नु र वरिपरिका मनै हर्ने दृश्य र वातावरणसँग रमाउन पाउनु नै पर्यटकहरूका लागि यहाँको अमूल्य उपहार हो भन्दा हुन्छ। यसको अलावा यहाँको ग्रामीण परिवेश, जनजीवन, कला, संस्कृति, रहनसहन, वेशभूषा आदिको पनि अवलोकन गर्न सकिन्छ। लमजुङ दरबार कालिका मन्दिर क्षेत्रको घुमफिर गरेर काउलेपानीबाट उकालो चढेपछि पुरानोकोट गढीतिर लागिन्छ। 1900 मिटर उचाइमा अवस्थित यो गढी बेसीशहर, गाउँ सहर, पुरानोकोट र नालमा क्षेत्रको शिरका रूपमा पनि चिनिन्छ। भौगोलिक अवस्थितिका हिसाबले यो स्थान बेसीशहर नगरपालिकाको वडा नम्बर 4 मा पर्दछ। काउलेपानीसम्म मोटरमा गएर करिब 1 घण्टाको पैदल यात्रापछि पुगिन्छ पुरानकोट गढी। यहाँ शाहवंशीय राज्यकालमा ग्रीष्मकालीन दरबार थियो भन्ने ऐतिहासिक कथन छ। उति बेलाको दरबार र नजिकै रहेको मानव बस्तीको भग्नावशेष भने अहिले पनि अवलोकन गर्न पाइन्छ। तत्कालीन समयमा प्रयोगमा ल्याइएका ढिकीको ओखल, जाँतो, सिलौटो लगायतका ढुङ्गे सामग्रीहरू अझै पनि देखिन्छन् त्यहाँ। सो क्षेत्रमा विभिन्न देवी देवताका मठ मन्दिरहरू पनि रहेको र अझै पनि पूजाआजा गर्ने चलन रहेको छ। यहाँबाट लमजुङ, तनहुँ, कास्कीका थुप्रै भूभाग निहाल्न सकिने, मौसम खुलेको अवस्थामा पोखरा सहर समेत देख्न सकिने स्थानीयको कथन छ। पुरानोकोट गढीबाट दक्षिणतर्फ रहेको पुरानोकोट गाउँ बेसीशहर नगरपालिकाको अर्को एउटा सुन्दर बस्ती हो। वडा नम्बर 4 मा रहेको यो गाउँ पुरानोकोट गढीदेखि किरिन्चे खोलासम्म लाम्चो आकारमा फैलिएको छ भने सुन्दरबजार नगरपालिकाको भूभागसँग सिमाना जोडिएको छ। यहाँको मुख्य आकर्षण भनेकै पुरानोकोट गढी र रक क्लाइम्बिङ गर्ने पहराहरू हुन्। मुख्य गरी गुरुङ समुदायको बसोबास रहेको यो क्षेत्र ग्रामीण पर्यटन र होमस्टेका दृष्टिले समेत उत्कृष्ट मानिन्छ। यहाँ आफ्नै खालका रैथाने कला, संस्कृति, रीतिरिवाज, चालचलन, रहनसहन र वेशभूषा देख्न सकिन्छ। बेसीशहर नगरपालिकाको वडा नम्बर 5 मा अवस्थित एउटा लुकेको तर निकै सुन्दर बस्ती हो नालमा गाउँ। पुरानोकोट गढीको काखमा रहेको पुरानो बस्ती बाख्रे जगत 40 घडेरी हुँदै दक्षिण पश्चिमतर्फ ओह्रालो लागेपछि पुगिन्छ नालमा गाउँ। यहाँ पुरानो गाउँ, गैरी गाउँ जस्ता गाउँहरूमा चिटिक्क मिलेका बस्तीहरू छन्। गुरुङ समुदायको बाहुल्यता रहेको यो गाउँ बेसीशहर गाउँ सहरतिरबाट देख्न नसकिने गरी दक्षिण पश्चिमतर्फ फर्किएको छ। तर यहाँबाट अन्नपूर्ण र माछापुच्छ्रे हिमालको दृश्य भने लोभै लाग्ने गरी सम्मुखै देख्न पाइन्छ। गुरुङ जातिको कला, संस्कृति, रीतिरिवाज, परम्परागत नृत्य, वेशभूषा रहेको र गाउँमा होमस्टे सञ्चालनको जमर्को गरिएको वडा अध्यक्ष बमबहादुर गुरुङ बताउनुहुन्छ।
चाहिँ पहिला धेरै अब के अरे गुरुङ जातिहरू बाहुल्य भएको ठाउँ हो। केही 2 नम्बर साबिक 2 नम्बर वडामा चाहिँ तामाङहरू बस्ती छ टोटल्ली, र अरू वडामा चाहिँ केही दलितहरू छन्, अरू सबै गुरुङ जातिहरू छन्। पर्यटन विकासको लागि चाहिँ हामी अब सुनकोटमा चाहिँ हामी एउटा भ्यू टावर राखेर त्यहाँ चाहिँ हामीले चाहिँ केही त्यो पर्यटकीय चाहिँ आकर्षण बनाउने चाहिँ काम गर्ने चाहिँ हामीले सुरुवात गर्न लागिरहेको छु। अहिले पनि केही बजेट परेको छ। होमस्टेको चाहिँ अब अहिले हाम्रो नगरपालिकाबाट पनि केही बजेट विनियोजित भएको छ।
सोच्नु भएको छ?
त्यसको लागि चाहिँ हामी 3-4वटा वडामा चाहिँ त्यो स्टेको होमस्टेको लागि चाहिँ बजेट विनियोजन गरेको छ नगरपालिकाबाट। र अहिले चाहिँ केही त भएको छ। अब हामी अलिक भव्य तव्य राम्रो आकर्षण हुने किसिमको चाहिँ गर्ने हामी लक्ष्य लिएको छौँ।
नालमा गाउँको बीचमा रहेको खुन्द्रु देवी मन्दिर पनि गाउँको एउटा पर्यटकीय आकर्षणका रूपमा लिन सकिन्छ। यहाँ गहिरो धार्मिक आस्थाका साथ विशेष पूजाआजा गर्ने गरिन्छ। थुप्रै रमणीय गाउँ बस्तीहरू रहेको बेसीशहर नगरपालिका अन्तर्गत वडा नम्बर 6 मा अवस्थित चण्डीस्थान क्षेत्र पनि आफैमा सुन्दर भूगोल हो। यो वडामा चनौटे, बेलौती बिसौना, मालेबगर, गोतामे थोक, तल्लो मकैडाँडा, उपल्लो मकैडाँडा, छापसुवारा, छ घर, फाटगाउँ, भण्डारी गाउँ, काल्ने, भलामसेरा, कुर्पिन, पुमा गाउँ लगायतका थुप्रै गाउँ बस्तीहरू रहेका छन्। बेसीशहर बजार नजिकै रहेको यो गाउँ पुमा खोला तरेर उकालो लागेपछि 20 मिनेटको मोटर यात्रा पछि सजिलै पुग्न सकिन्छ। यस क्षेत्रमा विशेषतः क्षेत्री, ब्राह्मण, गुरुङ, मगर र दलित समुदायको बसोबास रहेको छ। यहाँ स्थित उपल्लो मकै डाँडाको माथिल्लो भाग एउटा प्राकृतिक भ्यू पोइन्टका रूपमा स्थापित हुँदै गएको छ। यहाँबाट बेसीशहर बजार, मर्स्याङ्दी नदी अनि लमजुङका अत्यन्तै मनमोहक पहाडी भूभाग र मौसम सफा भएको बेलामा अन्नपूर्ण हिम श्रृङ्खलाको दृश्यावलोकन गर्न सकिन्छ। कृषि पर्यटकीय क्षेत्र विकास कार्यक्रम मार्फत यसलाई पर्यटकीय गन्तव्य बनाउन स्थानीयवासी जुटेका छन्। यहाँ सत्यदेव हरिश्चन्द्र मन्दिर, पोखरी देवी मन्दिर, ठुलो पोखरी र पोखरीको बीचमा भगवान शिवजीको मूर्ति निर्माण गरिएको छ। चण्डीस्थानको बेसी क्षेत्रमा भने मर्स्याङ्दी नदीको मनोरम दृश्यावलोकन गर्न सकिन्छ। यहाँ स्थित बेलौती बिसौना बजार र माले बगर आसपासबाट मध्य मर्स्याङ्दी जलविद्युत आयोजनाको जलाशयसम्म मध्यम दूरीको ऱ्याफ्टिङ र कायाकिङ जस्ता साहसिक जलक्रीडा गर्न सकिन्छ। यहाँ वर्षेनी देश विदेशबाट आउने साहसिक पर्यटकहरूले जलक्रीडा गर्ने गर्दछन्। यसलाई व्यावसायिक रूपमा सञ्चालन गर्ने व्यवस्था मिलाएर पर्यटन प्रवर्धन गर्दै जाने लक्ष्य नगरपालिकाले लिएको छ। उपल्लो मकै डाँडाबाट माथि उकालो लागेपछि पर्यटकीय गन्तव्यका रूपमा विकसित हुँदै गएको सुन्दर बस्ती पुमा गाउँ पुगिन्छ। बेसी सहरबाट दक्षिण एसियाकै नमुना गाउँका रूपमा परिचित घलेगाउँ जाने सडक खण्डमा पर्ने यो गाउँ जिल्लाकै नयाँ होमस्टे गाउँ पनि हो। अधिकांश गुरुङ जाति र केही दलित समुदायको मिश्रित बसाइरहेको यो गाउँमा करिब 52 घर परिवारको बसोबास रहेको छ। तीमध्ये करिब 15 घर होमस्टेका लागि छुट्याइएको छ। पहाडी काखमा भएर पनि यो बस्ती लुकेको अवस्थितिमा छ। सर्लक्क मिलेको बस्तीलाई बाहिरबाट हेर्दा एउटै फ्रेममा हेर्न भने सकिँदैन। पुमा गाउँवासी पाहुनाको स्वागत, सत्कार र सेवामा आत्मीय भावका साथ जुट्ने गर्दछन्। यहाँबाट देखिने बेसीशहर बजार, लमजुङ र तनहुँका विभिन्न पहाडी भूगोल अनि एउटै लहरमा लमजुङ हिमाल, अन्नपूर्ण हिमाल, गाँधीचुली अर्थात् डाक्टर हर्क चुचुरो, अन्नपूर्ण 29 लगायतका दर्जनौं हिम श्रृङ्खलाको दृश्यावलोकन गर्दा भने यो गाउँ पनि प्राकृतिक भ्यू पोइन्ट जस्तै लाग्छ। बेसीशहर बजार छेउैबाट बगेको मर्स्याङ्दी नदी तरेर पारी गएपछि भने बाँझखेत क्षेत्रमा पुगिन्छ। बेसीशहर नगरपालिकाको वडा नम्बर 10 मा अवस्थित यस क्षेत्रमा कल्लेरी, खासुर गाउँ, खासुर बेसी, देउजनथोक, पाङ्ग्रेक्यु, साधु, खाँचे, भाचोक, मुङचे, सिरुबारी, कुप्लिङ, भोटेफाँट, राउत गाउँ, बाँझाखेत, आँपचौर, पासाचौर, सालडाँडा, थारचौर र चितुवावन लगायतका दर्जनौं गाउँ बस्तीहरू रहेका छन्। तल्लो भेगमा मर्स्याङ्दी नदी, त्यसमाथि उत्तर पश्चिमतिर फर्किएका गाउँ बस्ती र नजिकै हरियाली वन जंगलको त्रिकोणात्मक संयोजनका कारण यो ठाउँ निकै सुन्दर र मनमोहक छ। बेसी सहरको नजिकको दूरीमा रहेको ग्रामीण पर्यटकीय गन्तव्यका रूपमा परिचित खासुर गाउँ यही क्षेत्रमा पर्दछ। समुद्री सतहदेखि 950 मिटर उचाइमा रहेको यो गाउँमा घले, गुरुङ र दलित समुदायको मिश्रित बस्ती रहेको छ। झन्डै 130 घरधुरी रहेको यो गाउँमा पनि होमस्टे सञ्चालन गरिएको छ। यहाँका 24 घरमा पाहुना राख्न सकिन्छ। स्थानीय प्रगति नारी समाजमा आबद्ध 16 जना चेलीबेटीले गाउँमै सामूहिक खाजाघर समेत सञ्चालन गरेका छन्। होमस्टे र सामूहिक खाजाघर सञ्चालन गरिएपछि यहाँ आउने स्वदेशी तथा विदेशी पर्यटकलाई निकै सुविधा भएको छ। बेसी सहरबाट 30 मिनेटको मोटर यात्रा र 1 घण्टाको पैदल यात्रामै पुगिने भएकाले आन्तरिक तथा बाह्य पर्यटकलाई आवत जावतमा पनि निकै सहज मानिन्छ। चिटिक्क मिलेको गाउँ, सफा र व्यवस्थित बाटोघाटो, गुम्बा जस्ता संरचना र सम्पदाले गाउँको गरिमा र महत्त्वलाई अझ बढाएका छन्। यहाँबाट देखिने विविधतापूर्ण प्राकृतिक दृश्य र छटाहरूले पर्यटकलाई आनन्दित र उत्साहित बनाइरहन्छन्।
बाँझखेत क्षेत्रमै रहेको अर्को एउटा सुन्दर बस्ती हो गाउँ भाचो। चिटिक्क मिलेको यो गाउँ आफैमा ज्यादै रमणीय छ। गुरुङ समुदायको मुख्य बस्ती रहेको भाचोकबाट बेसीशहर बजार र आसपासका गाउँ बस्तीहरू नियाल्न सकिन्छ। अन्नपूर्ण श्रृङ्खलाका थुप्रै चुचुरोहरूलाई पनि यहाँबाट अवलोकन गर्न सकिन्छ। गाउँ नजिकै गुराँसे जङ्गल भएकाले लाली गुराँसको सुन्दरतालाई नजिकैबाट नियाल्न पाइन्छ। गाउँमा होमस्टे सञ्चालन गर्ने तयारी भइरहेको छ। गुरुङ जातिको विविधतापूर्ण संस्कृतिलाई गाउँलेहरूले जोगाएर राखेका छन्। पर्यटन र पशुपालन यहाँको मुख्य सम्भावनाका क्षेत्रहरू हुन्। पछिल्लो समय बेसी सहरबाट सिधै मोटर चढेर गाउँ भाचोकसम्म पुग्न सकिने सुविधा पनि उपलब्ध भएको छ। बेसीशहर नगरपालिका वडा नम्बर 10 का प्राकृतिक, पर्यावरणीय, पर्यटकीय, सामाजिक, सांस्कृतिक, धार्मिक महत्त्वका गाउँ बस्ती, धरोहर र सम्पदाहरूकै सूचीमा पर्दछ सीतागुफा। यस नगर अन्तर्गत भकुण्डेको चालिसी फाँटदेखि पारिपट्टि मर्स्याङ्दी नदीको पूर्वी किनाराको पासाचौर गाउँ नजिकै यो गुफा रहेको छ। बोलीचालीमा यसलाई गुफा भनिए पनि वास्तवमा यो एउटा ओढार नै हो। उहिले यहाँ ठुलो र लामो गुफा रहेको तर विभिन्न कारणले पुरिँदै गएर अहिलेको ओढारको स्वरूपमा पुगेको जनविश्वास स्थानीयमा छ। यहाँ देवी देवताको मूर्ति स्थापना गरेर पूजाआजा गरिँदै आइएको छ। माघे संक्रान्ति लगायत विशेष अवसर, तिथि र पर्वहरूमा यहाँ धुमधामका साथ पूजा गर्ने गरिन्छ। बेसीशहर नगरपालिकाको वडा नम्बर 11 मा भने साबिकको सिंगै चिती गाउँ विकास समितिलाई समेटिएको छ। करिब 1050 मिटरको उचाइमा अवस्थित यस वडाको केन्द्रका रूपमा तिलहार बजार रहेको छ। यहाँ कार्की डाँडा, स्याउत गाउँ, तिनपिप्ले, तिवारी डाँडा, मनबेसी, रामचोक जस्ता गाउँ बस्तीहरू रहेका छन्। उत्तर पूर्वमा दोर्दी खोला र दक्षिण पश्चिममा मर्स्याङ्दी नदीको बीचमा रहेको यस वडामा पनि ब्राह्मण, छेत्री, नेवार, गुरुङ, मगर लगायतका जनजाति, दलित समुदाय र अल्पसंख्यक चेपाङ जातिको बसोबास रहेको छ। भौगोलिक हिसाबले फराकिलो अवस्थिति भएको हुनाले यहाँका बस्तीहरू पनि छरिएर रहेका छन्। यी गाउँ बस्तीहरू आफैमा प्राकृतिक र पर्यटकीय महत्त्वले भरिभराउ छन्। यहाँका विभिन्न स्थानबाट अत्यन्तै सुन्दर हिमाल र पहाडका दृश्य अवलोकन गर्न सकिन्छ। वर्षैभरि अन्य गाउँठाउँमा जस्तै चाडपर्व मान्ने गरिए तापनि यहाँको बोलबम यात्रा भने प्रमुख आकर्षण मानिन्छ। स्थानीयवासी जुटेर विभिन्न गाउँठाउँदेखि मर्स्याङ्दी नदीसम्म पुगेर धुमधामका साथ पूजाआजा गर्ने गर्दछन्। भजन कीर्तन गर्दै पूजाआजामा जुट्दा स्थानीय आनन्दित हुन्छन्। तिलहार, हटिया, रामचोक बेसीमा बसोबास गर्दै आएका नेवार समुदायले आफ्नो रीतिरिवाज र परम्परालाई अझै पनि जगेर्ना गर्दै आइरहेको छ। प्राकृतिक, भौगोलिक, पर्यावरणीय, धार्मिक, ऐतिहासिक, पुरातात्विक, पर्यटकीय, सामाजिक, सांस्कृतिक विविधताले भरिपूर्ण बेसीशहर नगरपालिका वास्तवमै सुन्दर गन्तव्य हो। यो एकपटक पुग्नै पर्ने, हेर्नै पर्ने र घुम्नै पर्ने ठाउँ पनि हो। यसको महत्त्वलाई नगरपालिकाकी उपप्रमुख लक्ष्मी देवी अधिकारी यसरी व्याख्या गर्नुहुन्छ।
अहिलेकै सन्दर्भलाई हेर्ने हो भने पनि बेसीशहर नगरपालिकामा धेरै रमणीय त्यस्तो ठाउँहरू छन् जुन पर्यटकीय दृष्टिकोणबाट पर्यटकहरू आउन सक्ने सम्भावनाका त्यस्ता ठाउँहरू रहेको हामीले पाएका छौँ। सबैभन्दा पहिला त गाउँसर लमजुङ दरबार हिजो यसोपूर्वमा शाहको पालादेखि नै त्यहाँ बसोबास गर्ने राजाहरूको एउटा लमजुङ दरबार पनि एकदम रमणीय ठाउँ पनि छ। त्यो पर्यटकीय हिसाबले धेरै सुन्दर पनि छ भन्ने लाग्छ। र अर्को कुरा अरू सम्भावनाका कुराहरू गर्दाखेरि जस्तै काउलीपानी गाउँ सहर नै वडा नम्बर 3 को काउलीपानी भन्ने ठाउँ छ, त्यहाँ होमस्टे सञ्चालन भइरहेको अवस्था पनि छ। त्यस्तै पुरानकोट गढी भन्ने छ, हिजोको राजाहरूको पालादेखि नै एउटा त्यो गढीबाट चाहिँ धेरै युद्धहरू गर्ने गरेको ठाउँ पनि, त्यसलाई पनि हामीले पर्यटकीय स्थलको सम्भावना बोकेको ठाउँ त्यो पनि हो। र अर्को कुरा हामीले बेसीशहर नगरपालिकाभित्र नै अब विभिन्न किसिमका होमस्टेहरू सञ्चालन भइरहेको अवस्था पनि छ। जस्तै खासुरमा होमस्टे सञ्चालन भइरहेको छ, त्यस्तै गरी पुमामा हामीले भर्खरै होमस्टे सञ्चालन गरेका छौँ। त्यस्तै गरी यो पाखाथोक नरुवल पाखाथोक भन्ने छ, त्यसमा पनि हामीले होमस्टे सञ्चालन गरेका छौँ। र पर्यटकहरू आउने दृष्टिकोणबाट हेर्दाखेरि यी विभिन्न किसिमका ठाउँहरूमा होमस्टेका माध्यमबाट पनि पर्यटकहरू आउने सम्भावनाका ठाउँहरू पनि छन्। र अर्को कुरा अहिले हामीले एउटा गाईफिरी झरना भन्ने छ, त्यो एउटा बर्खाको समयमा चाहिँ धेरै पानी आउँदाखेरि एउटा झरना, मनमोहक झरनाको रूपमा पनि देखिने गरिन्छ र धेरै बाह्य तथा आन्तरिक पर्यटकहरू त्यो सम्भावना बोकेको त्यो ठाउँ पनि धेरै आउने गरेको पनि छ। त्यस्तै गरी अर्को अहिले मर्स्याङ्दी नदीमा जुन एउटा राफ्टिङ सञ्चालन गर्न सक्ने सम्भावना पनि रहेको छ।
बेसीशहर नगरपालिकाका सबैजसो भूगोललाई नजिकैबाट नियाल्नुभएका र सबै गाउँ बस्तीमा पुगेर त्यहाँका विविध पक्षहरूसँग घुलमिल भइसक्नुभएका गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ यो नगरको पर्यटकीय भविष्य राम्रो रहेको र प्रभावकारी योजना निर्माण गरेर अझै व्यवस्थित र सुन्दर बनाउन सकिने बताउनुहुन्छ।
बेसीशहर नगरपालिका आजको दिनसम्म जिल्लाको सदरमुकाम नगरपालिका पनि हो होइन। त्यस कारणले यसको आफ्नै गरिमा र महत्त्व छ। गाउँ सहरमा लमजुङ राजाको यशोब्रह्मको दरबार, त्यसलाई हामीले पुरातात्विक महत्त्वको हिसाबले त्यसको प्रचार प्रसार गर्न सकियो भने पनि त्यसले पर्यटनमा प्रवर्धन गर्छ। पुरातात्विक पर्यटन भन्छौँ हामी, धार्मिक पर्यटन भन्छौँ। पुरातात्विक पर्यटनको हिसाबले, इतिहासको पर्यटनको हिसाबले त्यो पनि उपयुक्त छ। र बेसीशहर काउलीपानीदेखि माथिको जुन ठाउँ छ, मलाई धेरैले चाहिँ त्यहाँ चाहिँ गोल्फको चाहिँ कोर्स बनाउनु पर्छ भनेर, असाध्यै राम्रो ठाउँ छ, ठुलो चौर छ, एकान्त छ, गोल्फ कोर्स चाहिँ बनायो भने त्यसले धेरै पर्यटन प्रवर्धन गर्न योगदान दिन सक्छ भन्ने सुझाव पनि आइराखेको छ। त्यस कारणले त्यो पनि कसरी प्रवर्धन गर्ने र पुरानो कोट जुन डाँडा छ, गाउँसहरको डाँडो, त्यो डाँडोबाट चाहिँ राति काठमाडौँ चाहिँ झिलिमिली भएको पनि देखिन्छ भन्ने छ। त्यसो हुँदाखेरि त्यहाँ पनि हामीले भ्यू टावरहरू बनाएर त्यसलाई यशोब्रह्म शाहको दरबार, काउलेपानीको होमस्टे, माथिको रिसोर्टसहितको एउटा गोल्फ कोर्स र माथि भ्यू टावरसम्मको एकीकृत चाहिँ पर्यटन प्रवर्धनको योजना बनायो भने त्यो सफल हुन सक्ने सम्भावना देख्छु म, पहिलो कुरा। दोस्रो कुरा होमस्टेको रूपमा चिसापानीलाई पनि हामीले प्रयोग गर्न सक्ने भयो। त्यस्तै प्रकारले अब पछिल्लो दिनमा के हुन्छ मलाई थाहा छैन। हामीले पहिला चाहिँ तपाईँको शीतले सोहरामा विमानस्थल बनाउने भनेको, स्टोल एयरपोर्ट बनाउने भनेको होइन, ट्विन अटर विमानहरू आउन सक्ने विमान बनाउने, किनभने त्यसो गर्दाखेरि चाहिँ अब अहिलेको मान्छेले चाहिँ काठमाडौँबाट सिधै काठमाडौँ यातायातको असुविधा, यातायात छैन भन्दा छ भन्दाखेरि चाहिँ दिनभरि लाग्ने हाम्रो जुन प्रबन्ध छ नि, सडक अराजकताको कारणले, सडकको अस्तव्यस्तको कारणले जुन समस्या हुन्छ, धेरै मान्छेहरू चाहिँ प्लेनमा चढ्न चाहन्छन्। अहिले हामीलाई लाग्छ कहाँबाट चाहिँ टुरिस्ट पाइहाल्यो, के अरे यात्रु पाइहाल्यो भन्ने लाग्छ। तर आज काठमाडौँबाट पोखरा चाहिँ हाम्रो सङ्घीय शासन व्यवस्था लागू भएपछि पोखरा गण्डकी प्रदेशको राजधानी भएपछि यति धेरै अकस्मात चाहिँ डबल चाहिँ यात्रुहरू बढेर चाहिँ टिकटै नपाउने स्थिति छ। म काठमाडौँ जानु पऱ्यो भने टिकटै पाउन गाह्रो गाह्रो हुन्छ जहिले पनि। त्यस कारणले यहाँ पनि त्यो चाहिँ विमानस्थल चाहिँ बनाउन अगाडि सकेको भए या बनाउने कुरा काम अगाडि बढाउन सकेको भए त्यसले पनि यहाँको व्यापारमा, पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण योगदान दिन सकिन्छ।
अन्त्यमा वृत्तचित्रमा समेटिएका दृश्यहरू निहालिरहँदा तपाईलाई वास्तवमै प्रकृतिको वरदान जस्तै लाग्ने सुन्दर बेसीशहर नगरपालिका एकपटक पुग्नै पर्ने र घुम्नै पर्ने ठाउँ रहेछ भन्ने अनुभूति भयो नै होला। अतिथि देवो भवको मन्त्रोच्चारण गर्दै यो नगरपालिका तपाईलाई सदैव हार्दिक स्वागत गर्दछ।